सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सनलाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतको साथसाथै केही बाइबल खण्डहरूबाट तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। 2025 साललाई हामी विदाई गर्दै 2026 अङ्ग्रेजी वर्षमा हामी टेक्नु भएको कारणले तपाईँहरूलाई नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज 2025लाई हामीले विदाई गर्दै 2026लाई फेरि अर्को नयाँ च्याप्टर, अर्को नयाँ अध्याय सुरु गर्ने भएको कारणले, वारीदेखि हामी पारी जाने भएको कारणले केही महत्त्वपूर्ण बाइबल खण्डहरूबाट यहाँलाई म उत्साह दिन चाहन्छु, जुन बाइबल खण्ड चाहिँ तपाईँको जीवनमा, परिवारमा सदाकालीनको निम्ति चाहिँ यो एउटा उत्साहको वचन रहनेछ। केही महत्त्वपूर्ण बाइबल खण्डहरू हजुरहरू समक्ष यहाँबाट म वाचन गर्नेछु। पक्कै पनि यो वचन तपाईँहरूको निम्ति एउटा आशिषमय वर्ष रहनेछ र आशिषमय तपाईँको घर घराना रहनेछ भन्ने म पूर्ण विश्वास राख्दछु। यशैया 43:19, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। लुका 18:27, उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। यशैया 40:31, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। भजन सङ्ग्रह 10:12, हे परमप्रभु उठ्नुहोस्, हे परमेश्वर तपाईँको हात उठाउनुहोस्, असहायहरूलाई नबिर्सनुहोस्। याकूब 1:17, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। सपन्याह 3:17, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। भजन सङ्ग्रह 37:4, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। भजन सङ्ग्रह 37:7, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रोमी 8:31, तिमीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? यशैया 41:10, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हितोपदेश 3:6, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझ तुल्याइदिनुहुनेछ। रोमी 12:16, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। फिलिप्पी 4:6, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। प्रकाश 21:5, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यो कुराहरू भरपर्दो र सत्य छन्। इजिकेल 36:26, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। भजन सङ्ग्रह 25:12, परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। हितोपदेश 3:16, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। भजन सङ्ग्रह 37:5, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसामा राख अनि उहाँले यो गर्नुहुनेछ। हितोपदेश 23:18, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। मिका 7:7, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु। मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। व्यवस्था 7:13, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूको पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाईबस्तुको बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। व्यवस्था 31:6, बलिया र साहसी हौ, यिनीहरूसित नडराओ र त्रसित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। यहोशू 1:9, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनेछ। हबक्कुक 1:5, जाति जातिलाई न्यायले हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यहाँबाट म बिदा लिन चाहन्छु। जय मसीह।